सधैँभरि ती चल्छ, आज भाग्नु परेन। 20 वर्ष राष्ट्रपति चलाएको मान्छे, 4 कार्यकाल होइन, 4 कार्यकाल राष्ट्रपति चलाएको मान्छे हेलिकप्टरबाट 45 मिनटको टाइम दिए र सेनाले 45 मिनटभित्र तपाईँले आफ्नो तयारी गर्नु सक्नु भएन भने हामीले तपाईँलाई बचाउन सक्दैन भन्दाखेरि त त्यहाँ त तपाईँको अरिङ्गालको गोलले जस्तो त चोक्टा पुग्थ्यो, भाग पुग्थ्यो। त्यो एक किसिमको जनताले छोड्छ यार, के हुन्छ अवस्था? हो, यही ठ्याक्कै बङ्गलादेशकै अवस्था हुन्छ। त्यसो भए नम्बर 1बाट चाहिँ त्यहाँबाट खोल्दै लैजाउँ, कुलमानलाई पनि लाइनमा राखिदिउँ न त, हुँदैन? तपाईँको टेरामक्सबाट जाउँ, भुटानी शरणार्थीबाट जाउँ, सुनकाण्डबाट जाउँ, त्यस्तो काण्डहरू कतिवटा छ, ललिता निवास छ, त्यहाँबाट माथिबाट खोल्दै जाउँ अनि कुलमानलाई लास्टमा राखौँ नि त। ल, मिल्छ कि मिल्दैन? यो त देखेको कुरा होइन। अनि कुलमानलाई नै एकैचोटि सिधै टपक्क चाहिँ चिल्ले चल्ला टिपे जस्तो टिप्न मिल्छ? अब नेपाली जनताले त्यो गर्नु मिल्छ त? ल ठिकै छ, उहाँले खाएकै होला नि त। हिजोसम्म त तपाईँको चाहिँ कति लिकेज भएको थियो, त्यो लिकेज भएको सबै टालटुल गर्दाखेरि त बत्ती त उसले त बाल्यो त, पुरै नेपाललाई नै उज्यालो बनायो नि त। त्यही मान्छेलाई फेरि लगेर जेल कोच्छु भन्दै गर्दाखेरि त उही हसिनाले चाहिँ तपाईँको बङ्गलादेशको राष्ट्रपतिले अर्को सँगै आएको पार्टनरसिप साथी थियो, साथीलाई लगेर जेल हालेन। पार्टी त उहाँले त त्यो स्टार्टिङ फेसमा त सँगै खोले हो नि त, उहाँहरूले पार्टी सँगै गइसकेपछि सँगै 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 आएर ल्याम्मै लगेर एउटालाई चाहिँ जेल हालिदियो।
दर्शकबिन नमस्कार, स्वागत छ जुनतारा खबरमा। म कुलबहादुर ओली। दर्शकबिन, आज हामीमाझ हुनुहुन्छ यो देशका चर्चित युवा समाजसेवी, अभियन्ता अथवा उहाँलाई एउटा देशप्रतिको माया भएको कारणले देशभक्त छोरो भन्दा पनि हुन्छ। देशका विभिन्न मुद्दामा उहाँले चाहिँ निडर भएर आवाज उठाउँदै आउनुभएको छ। पछिल्लो पटक नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई चाहिँ विभिन्न बहानामा कारबाही गर्ने योजना पनि बनिँदैछ। त्यसैसँग सम्बन्धित रहेर उहाँसँग विविध कुराकानी आज गर्नेछौँ। सर्वप्रथम त यहाँलाई स्वागत छ।
नमस्ते, यहाँको जुनतारा खबरलाई पनि धन्यवाद।
यति बेला सिधै म प्रसङ्गमा जान चाहन्छु। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सायदै नचिन्ने कोही पनि हुनुहुन्न। यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले डेडिकेटेड विवादलाई लिएर तपाईँको चाहिँ उहाँलाई विभिन्न किसिमका आरोपहरू लाउँदै लगभग लगभग कारबाहीको चाहिँ प्रक्रियामा अगाडि बढाएको छ। यहाँलाई आफ्नो व्यक्तिगत रूपमा कस्तो लाग्छ यो जुन अहिले छलफल बहस चलिराखेको छ नि?
मैले कुलमान घिसिङलाई चाहिँ नजिकबाट हेर्दाखेरि एक प्रकारको एउटा भयङ्कर सेलिब्रेटी भनेको कुलमान घिसिङ नै हुनुहुन्थ्यो। जुन बेलामा यो अन्धकारलाई उज्यालो बनाइदिनु भयो उहाँले, र तपाईँले पनि भोगेको, मैले पनि भोगेको, यो देशमा 18 घन्टा अन्धकार कसले बनाएर राखेको थियो, त्यो बेलामा चाहिँ यो देशमा शासन कसले चलाइराखेको थियो होइन? त्यसले गर्दाखेरि अब यो त यसरी नै उनीहरूले गरिराखेको छ, राम्रोलाई त माथि बढ्न दिँदैन भन्ने कुरा त हामीलाई एकदमै प्रश्न छ होइन? त्यसले गर्दाखेरि उहाँ त्यस्तो खालको चाहिँ यस्तो चर्चित सेलिब्रेटी थियो जुन चाहिँ तपाईँको बालेनको अहिले हाई हाई छ नि, त्यो बेलामा उहाँ हाई हाई हुनुहुन्थ्यो के, उहाँसँग फोटो खिचाउनेको भिड, यसो कुलमानको एकचोटि अनुहार हेर्दा हेराउनु पाए कस्तो हुन्थ्यो, सँगै बस्न पाए कस्तो हुन्थ्यो, त्यो व्यक्ति हामी पनि हौँ होइन। तर किनभने उहाँले फिल्म खेलेर चाहिँ हाई हाई पाएको होइन, उहाँले साँच्चीकै हाम्रो अन्धकार मान्छे साँच्चीकै आँखा बन्द गरेको मान्छे सधैँभरि यो आँखा नदेख्ने मान्छेलाई उज्यालो ल्याउँदा कस्तो हुन्थ्यो, त्यस्तो उज्यालो दिएको मान्छेलाई त हामीले त एउटा भगवान्को रूपमा उहाँलाई ल्याए हो, सिधै कुरा भन्नुपर्दा। त्यसले गर्दाखेरि अब अहिले तपाईँले विभिन्न खालको भ्रष्टाचारको केसमा यति खायो उति खायो भन्ने कुराहरू लिएर होइन, अब एउटा त बखेटा त चाहिन्छ यिनीहरूलाई चाहिँ मान्छे फाल्नुको लागि त होइन। तर एउटा कुरा के हो भने यहाँ ललिता निवासै बेचेर खाएको छ, टेरामेक्सै बेचेर खाएको छ, तपाईँको भुटानी शरणार्थी, यो के भयो? यो के यो बङ्गलादेशको जस्तो हुन लाग्यो त? सिजन 3 हो अब यो, श्रीलङ्का, बङ्गलादेश अनि नेपाल होइन, अब सिजन सुरु हुन लागेको जस्तो छ। काहीँ न काहीँ एउटा आगोको झिल्का चाहिन्छ, त्यो झिल्का सल्क्यो भने छ नि यो बङ्गलादेश हुन नहोला भन्नु चाहिँ मैले चाहिँ देख्दिनँ है यो, किनभने यो सन्देश आइसकेको छ अब।
म यहाँनिर अलिकति प्रसङ्ग जोड्छु होइन। डेडिकेटेड लाइन जुन विवाद थियो नि, तपाईँको चाहिँ ठुल्ठुला कम्पनीहरूले तिर्नुपर्ने रकम नतिर्दासम्म कुलमानले लाइन जोडेको थिएन। पछि तपाईँको चाहिँ प्रधानमन्त्रीको निर्देशपछि जोडिएको छ। पैसा तिर्नु पर्दैन उद्योगीहरूले।
त्यही त, यिनीहरूले कस्तो खालको आफ्नै सिस्टम चलाएको छ, यस्तो भेडा बनाइदिएछ नेपालीहरूलाई त यिनीहरूले त। मैले तपाईँहरूको मिडियामा अहिलेदेखि होइन क्या, 7-8 महिनादेखि म यही ब्रुक उफ्रिएको कारण त्यही त हो नि। उनीहरूलाई चाहिएको खण्डमा जोडिदिने, उसलाई चाहिएको खण्डमा राम्रो मान्छेलाई खाडलमा हालिदिने होइन। यो त उनीहरू साँच्चीकै त्यसो भए नम्बर 1बाट चाहिँ त्यहाँबाट खोल्दै लैजाउँ, कुलमानलाई पनि लाइनमा राखिदिउँ न त हुँदैन? तपाईँको टेरामक्सबाट जाउँ, भुटानी शरणार्थीबाट जाउँ, सुनकाण्डबाट जाउँ, त्यस्तो काण्डहरू कतिवटा छ, ललिता निवास छ, त्यहाँबाट माथिबाट खोल्दै जाउँ अनि कुलमानलाई लास्टमा राखौँ नि त ल, मिल्छ कि मिल्दैन? यो त देखेको कुरा होइन। अनि कुलमानलाई नै एकैचोटि सिधै टपक्क चाहिँ चिल्ले चल्ला टिपे जस्तो टिप्न मिल्छ? अब नेपाली जनताले त्यो गर्नु मिल्छ त? ल ठिकै छ, उहाँले खाएकै होला नि त। हिजोसम्म त तपाईँको चाहिँ कति लिकेज भएको थियो, त्यो लिकेज भएको सबै टालटुल गर्दाखेरि त बत्ती त उसले त बाल्यो त, पुरै नेपाललाई नै उज्यालो बनायो नि त होइन। र त्यही भएर तपाईँको ठिक छ, यहाँ त लुटेरा भनेको छ नि, एक नम्बर ठेकदार, त्यसपछि ठुल्ठुलो व्यापारीहरू, त्यसपछि यो नेताहरू क्या, यिनीहरूको यो साँठगाँठ जुन छ नि, भोलि यिनीहरूले चुनाव तपाईँको जित्ने बेलामा या चुनावको लागि तयारी गर्ने भनेको त यिनीहरूकै पैसाले यिनीहरू चल्ने हो नि त। यो देश डुबेकै कारण त्यही हो क्या, अहिलेसम्म साँठगाँठ के। बालेनलाई त्यसो भएदेखि एउटा मेयर उठ्नलाई 2 करोड रुपियाँ चाहिन्छ अरे क्या, तर बालेनले 2 करोड रुपियाँ चाहिन्छ अरे होइन। पैसा बाँड्नु पऱ्यो नि त यार, पैसा बाँड्नु पऱ्यो, पेट्रोल हालिदिनु पऱ्यो, मासु भात खुवाइदिनु पऱ्यो, उनीहरू त त्यो सिस्टमले चाहिने हो नि त। तर सच्चा नागरिकले ठ्याक्कै भोट हाल्नु पर्दाखेरि त पेट्रोल पनि हालिदिनु पर्दैन रहेछ, तपाईँको मासु भात पनि खुवाउनु पर्दैन रहेछ, केही पनि गर्नु पर्दैन रहेछ, पैसा पनि बाँड्नु पर्दैन रहेछ नि त। उहाँले त 4-5 लाख रुपियाँ 4-5 लाख पनि गयो कि गएन, अझै 3 लाख चान्चुनमा चाहिँ उहाँले जितिसक्नुभयो नि। र अनि राम्रो मान्छे आएन, आज यो देशलाई प्रधानमन्त्री बनाउँछु बनाऊ भन्दाखेरि कसलाई बनाउनु त हामीले? बालेन नै त नाम आउँछ। भनिसकेपछि तपाईँको यहाँनिर चाहिँ के हो भने भ्रष्टाचारले एकदम दलदल थलिएको यो देश, यो साँठगाँठ भनेको चाहिँ यिनीहरूलाई अब के सिस्टम त यहाँ पैसै नतिरिकन चाहिँ यिनीहरूले लाइन जोडिदिने, अनि सिस्टम हुनु पर्दैन, पहिले खातामा पैसा आउनु परेन, खै सिस्टम? खातामा पैसा आइसकेपछि मात्रै अनि उनीहरूको लाइन जोड्ने हो के।
आज सर्वसाधारण जनताले एक महिना ढिलो गर्दा जरिवाना लाग्छ, विद्युत काटिन्छ,
त्यो त अब हामी स्वयं नै हो नि।
ठुला माफियाहरूले जे गर्दा पनि हुन्छ। तपाईँहरू युवाहरूले बोल्नु पर्दैन यो बारेमा?
हो, अब बल्ल त आयो, झिल्को कहाँबाट सुरु हुन्छ, कहिले बालेनलाई काम गर्नु नदिने, कहिले यहाँनिरबाट लडाइँ गर्ने। अब यहाँ दुईवटा केस आएको छ क्या, एउटा नम्बर 1 कुलमान घिसिङ भनेर अगाडि बढिसकेको छ। ल कुलमान घिसिङलाई कारवाही गर्नुभन्दा अगाडि त्यो पुरानो फाइलहरू सबै खोलौँ, सबै खोल्नु पऱ्यो नि अब होइन। उनीहरूलाई चाहिँ किन चाहिँ उनीहरूलाई चाहिँ के को संरक्षणमा उनीहरू बस्ने? जनता उठ्नु पर्दैन, अब राँको बाल्नु पर्दैन, सधैँभरि यसरी नै छेक्ने हो। अब सबैजना एकतिर राख्ने, ल कुलमानले चाहिँ अरबौँ भ्रष्टाचार गरेको लाइनमा राख्नु नि त, अब सबैको खाता खोल्दै ल्याउनु त छैन त, खाता खोल्नु पर्ने छैन। ल छातीमा हात राखेर भन्नुहोस् त, अनि छैन त।
छ नि, अरबौँ अरबौँका केसहरू छन्।
कत्रो कत्रो यहाँ त 20 वर्ष 30 वर्षदेखिको केस ल्याउनुपर्छ यहाँ, किनभने पार्टीमा त हामी गएको होइन, पार्टीमा त तपाईँको थर्ड पर्सेन्टमा माओवादी पर्छ, फोर्थ पर्सेन्टमा राष्ट्रिय स्वतन्त्र पर्छ। अब बाँकीले त तपाईँको बिचरा भएको कहाँबाट, ऊ कहिले जित्ने होइन, अनि ऊ सांसद पनि दुईवटा तिनवटा चारवटा पाँचवटा, उनीहरूले कहाँबाट के पाउन्? अनि
अझै सर अलिकति म विगतमा फर्किन्छु क्या, यो लोड सेडिङ हुने क्रममा यो देशमा उज्यालो यसरी होला, लोड सेडिङ हट्ला भन्ने तपाईँलाई लाग्थ्यो व्यक्तिगत रूपमा त्यो बेला?
साँच्चीकै अब यसमा चाहिँ धन्यवाद एकचोटि माओवादीलाई दिनुपर्छ है, किनभने प्रचण्डको कार्यकालमा कुलमान घिसिङ जोडिएको हो र विभिन्न झुन्डहरू उहाँसँग मिसिँदाखेरि अब उहाँले पनि खासै काम गर्नु सकिएन, किनभने यहाँ आफ्नो घरको 3 भाइलाई त मिलाएर राख्न सकिँदैन। तपाईँको 18-19 वर्ष जुङ्गाको रेखी नबस्दै तपाईँको चाहिँ भागबन्डाको चाहिँ हुन्छ, मेरो सम्पत्ति मलाई लियो, म त यो घरमा बस्दैन भन्ने आउँछ भनिसकेपछि अब त्यत्रो मान्छेलाई लगेर मिलाउनु सक्ने अवस्था पनि थिएन। तर क्लियर क्लियर गर्दाखेरि गर्दाखेरि राम्रो राम्रो काम चाहिँ खासमा माओवादीको पालामा भएको भन्नुपर्छ है, किनभने यो चाहिँ गरेको कामलाई गरेकै भन्नुपर्छ होइन। अब तपाईँको माओवादीको कालमा तपाईँको चाहिँ यतापट्टि कुलमान घिसिङ उहाँले ल्याइदिनु भयो र लिकेज चुहावट भ्रष्टाचार कहाँ कहाँ रहेछ उसले ठ्याक्कै त्यहाँ हेऱ्यो के भनेपछि त कर्मचारीदेखि तपाईँको निमुट्दै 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 ल्याएपछि त झ्याप्प त्यो लिकेज त टालिदियो नि त। जब लिकेज टालेपछि त सबै कुरा त्यहाँ बनिसकेपछि त बत्ती त आइहाल्यो नि।
तपाईँलाई थाहा छ 4.5 अर्ब घाटा हुन्थ्यो वर्षमा, अहिले तपाईँको चाहिँ 20-25 अर्ब नाफा हुन्छ वर्षमा।
अनि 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 त्यही मान्छेलाई फेरि लगेर जेल कोच्छु भन्दै गर्दाखेरि त उही हसिनाले चाहिँ तपाईँको बङ्गलादेशको राष्ट्रपतिले अर्को सँगै आएको पार्टनरसिप साथी थियो, साथीलाई लगेर जेल हालेन। पार्टी त उहाँले त त्यो स्टार्टिङ फेजमा त सँगै खोले हो नि त उहाँहरूले पार्टी सँगै गइसकेपछि सँगै सँगै आएर ल्याम्मै लगाएर एउटालाई चाहिँ जेल हालिदियो।
आज भाग्नु पर्यो।
सधैँभरि ती चल्छ, आज भाग्नु परेन। 20 वर्ष राष्ट्रपति चलाएको मान्छे, 4 कार्यकाल होइन, 4 कार्यकाल राष्ट्रपति चलाएको मान्छे हेलिकप्टरबाट 45 मिनटको टाइम दिए र सेनाले 45 मिनटभित्र तपाईँले आफ्नो तयारी गर्नु सक्नु भएन भने हामीले तपाईँलाई बचाउन सक्दैनौँ भन्दाखेरि त त्यहाँ त तपाईँको अरिङ्गालको गोलले जस्तो त चोक्टा पुग्थ्यो, भाग पुग्थ्यो। त्यो एक किसिमको जनताले छोड्छ यार, के हुन्छ अवस्था? हो, यही ठ्याक्कै बङ्गलादेशकै अवस्था हुन्छ क्या। त्यसले गर्दाखेरि यहाँ सुरु गर्दैछ र सो विवेक अब साँच्चीकै जनताहरू होइन, अब 60% त विदेशै लखाट्या छ यिनीहरूले लखाट्या हो होइन। र यहाँ जति जे पनि छ हामीहरू होइन साँच्चीकै यहाँसँग स्वतन्त्र हिसाबले भन्छौँ, हामी स्वतन्त्र नागरिक भएर हामी जान्छौँ, तर जे पनि गर्न सक्छौँ हामी होइन। यसको लागि हामी सडकमा लड्नेदेखि लिएर सुत्नेदेखि लिएर कहाँ कहाँ के के गर्ने हामी युवाहरू चाहिँ तयार छौँ। तर हामीलाई कुनै पार्टीको झन्डाले नछेकिदिनु होला अब।